हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल मंसिर महिनाको 2 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 नोभेम्बर महिनाको 17 तारिक अन्तर्राष्ट्रिय विद्यार्थी दिवस परेको छ। मार्ग कृष्ण द्वितीया तिथि पर्दैछ। नेपाल सम्वत 1145 कछला गा द्वितीया परेको छ भने रोहिणी नक्षत्र, तैतिलकर्ण, शिव योग र वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृष नै रहन्छ। र सँगसँगै हरेक राशिको 9वटा अक्षर हुन्छन्, त्यही नामबाट राखिदिनु भयो भने चिना भनेको चिनाउने काम, ग्रहसँग चिनाउने, नक्षत्रसँग चिनाउने, देवतासँग चिनाउने काम यो चिनाले गर्छ भने तपाईँले समाजसँग चिनाउने नाम चाहिँ अर्कै राशिबाट बनाउनु भयो भने गल्ती हुन जान्छ, ढाँटेको हुन जान्छ। पासपोर्टमा एउटा नाम छ, नार्तामा अर्कै नाम छ, स्कुलमा कलेजमा अर्कै नाम छ भने के हालत हुन्छ हाम्रो। त्यस्तै ग्रहले चिन्ने चिनासँग तपाईँको बोलाउने नामको, नागरिकताको नामको राशि चाहिँ कमसेकम एउटै परिदियोस्, नभए ढाँटेको नठहरोस्, यो कुरा विचार गर्नुहोला। र हामीले बेला बेलामा भन्ने गरेको छौँ, यो लोकमा त हुँदैछ, परलोक गइसकेपछि पनि आफन्त इष्टमित्रले त्यो मान्छेको जय जय होस्, श्रद्धाञ्जली छ भनेर भन्दाखेरि पनि सही ठेगाना परोस् भन्नका लागि एउटै राशि बनाइदिनुहुन्छ। यसरी तपाईँले नामहरू हेर्न सक्नुहुन्छ। एउटा राशिमा 9वटा अक्षर हुन्छन् र ती अक्षरमध्येमा हजारौँ नामहरू हुन्छन्। त्यही राशिबाट नाम राखिदिनु भयो भने राम्रो हुन्छ। सँगसँगै जन्मिएका हरेक शिशुको जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजापाठ लगाइदिन सक्नुहुन्छ। पूजा तपाईँले श्रवण गराउन सक्नुहुन्छ जन्मतिथि पारेर, किनभने हामीले जन्मतिथि मनाउने भनेको जन्मोत्सव तिथि नै हो। कृष्ण जन्माष्टमी, रामनवमी, बुद्ध पूर्णिमा, यसरी हामी भन्छौँ नि, तिथिका आधारमा भन्छौँ नि, गतेका आधारमा भन्दैनौँ। त्यसो भएका कारणले गर्दा जन्मतिथिमा तपाईँको आफूले आफन्त इष्टमित्रको आफ्नो जन्मोत्सवको दिनमा पूजापाठ गरेर यसरी मन्त्र सुनाइदिनु भयो, मन्त्र गर्नुभयो भने विशेष राम्रो हुन्छ। तपाईँ संसारको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सुन्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति पनि साथीहरूको चिना हेरेका छौँ ती सबै साथीको हाम्रो भण्डारणमा सेभ राखेका छौँ। ती सबै साथीहरूको जन्मोत्सवमा हामी खबर गर्नेछौँ, तपाईँको यो यो दिन जन्मोत्सव पर्दैछ भनेर भन्नेछौँ र सँगसँगै पूजापाठ लगाइदिनेछौँ। र अहिलेसम्म तपाईँले हामीसँग हेराउनु भयो, त्यहाँ म्यासेज आउँछ, तर कहिलेकाहीँ जन्ममितिहरू गल्ती भएको रहेछ भने, मोबाइल नम्बर अर्को अर्को रहेको रहेछ भने हामीलाई खबर गर्नुभयो भने हामी हाम्रो भण्डारणमा सुधार गर्नेछौँ, सच्याउनेछौँ। यो कुराकानी राख्यौँ। तपाईँलाई केही दिन अगाडि हामी खबर गर्नेछौँ, तपाईँको जन्मोत्सवको तिथिभन्दा 2-4 दिन अगाडि नै खबर गर्नेछौँ र यसरी पूजापाठ लगाइदिनेछौँ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ चन्द्र दशा रहने भएका कारणले गर्दा तरल पदार्थ प्रिय, रात्रिकालीन चिसोमा पानीमा रमाउने किसिमका शिशुहरू रहन्छन्, मनोचिकित्सकको काम गर्छन्, दयालु किसिमका रहन्छन् र जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि चन्द्रमाको मन्त्र न्वारानको दिनमा शिशुले सुन्ने गरी ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिन सक्नुहुन्छ। र सँगसँगै योगिनी दशामा सिद्धा दशा रहने भएका कारणले गर्दा सिद्धाको मन्त्र ओम ह्रीं सिद्धे मे सर्वमानसम साधय स्वाहा, ओम ह्रीं सिद्धे मे सर्वमानसम साधय स्वाहा यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु विशेष राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि साथीभाइले काममा सहयोग जुटाउन सक्छन्। कामका बाधाहरू हट्नेछन्। नसोचेको ठाउँबाट धन प्राप्त हुनेछ। सुखदुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। दिन सामान्य तरिकाले बित्नेछ।
वृष राशि,
वृष राशिका लागि स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। विलासितामा धन खर्च हुनेछ। मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। स्वास्थ्यमा पनि केही कमजोरी देखिन सक्छ, यो कुरा विचार गर्नुहोला। समय मध्यम किसिमको रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि नजिकका साथीभाइ आज टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध गाँसिनेछ। अर्थ अभावले काम रोकिने सम्भावना छ। समस्याप्रति गम्भीर बन्न नसक्दा अवसर गुम्न सक्छ। सावधान हुनुहोला। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। आज तपाईलाई सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने मौका छ।
कर्कट राशि,
कर्कट राशिका लागि काम र पदको आशा देखाउनेहरूले फसाउन सक्छन्। दिगो आम्दानी हुने काम सुरु हुनेछ। प्रतिस्पर्धाले आम्दानीको बाटो देखाउनेछ। लाभ हुने काम प्रारम्भ गर्ने समय रहेको छ भने साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोतहरू पनि बढ्नेछन्। आमाको माध्यमबाट काम बनाउन सकिनेछ। नसोचेको ठाउँबाट पनि धन आर्जन हुने देखिन्छ।
सिंह राशि,
सिंह राशिका लागि कीर्तिमानी काम गर्दै धेरैलाई प्रभावित बनाउन सकिनेछ। श्रमको उचित मूल्य पाउनुका साथै आम्दानी पनि बढ्नेछ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्न सक्छ। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। पेटको खराबीले सताउला, कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि आज केही अवसर जुटे पनि परिस्थिति अलि सङ्घर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ। सवारीमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सक्छ। पुरानो रोगले पनि सताउन सक्छ। अरूका लागि बुद्धि र श्रम खर्च गर्नुपर्ने देखिन्छ। आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन्, विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि दिगो फाइदा हुने काम शुभारम्भ गर्ने अवसर जुट्नेछ। पहिलेका सहयोगीहरूले धोका दिन सक्छन्, सावधान हुनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ, तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। नयाँ काम प्रारम्भ हुन सक्छ। आज आय आर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। उद्योग र व्यापारमा राम्रो फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ।
धनु राशि,
धनु राशिका लागि हिम्मतले काम बनाउन सकिनेछ। लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। सहयोगीहरूको भर पर्दा सबै काम नबन्न सक्छ। तर पनि वित्तादि लाभ, रुपैयाँ पैसाको लाभ हुने देखिन्छ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ।
मकर राशि,
मकर राशिका लागि आज कुनै अवसर प्राप्त भए पनि कुरा लगाउनेहरूको फन्दामा परिने सम्भावना छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। स्वास्थ्य कमजोर रहनाले काम सम्पादन गर्न नसकिएला। समयमा काम पूरा नहुनाले अवसर गुम्न पनि सक्छ। आज छरछिमेकमा झैझगडा हुन सक्छ। सावधान हुनुहोला। रुपैयाँ पैसा हराउन सक्छ। विचार पुर्याउनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि आफ्नै कमजोरीले ढिलासुस्ती हुने देखिन्छ। परिवारजनमा असमझदारी बढ्नाले काममा बाधा पुग्ने सम्भावना छ। व्यापार व्यवसायमा बढी नै फाइदा हुने देखिन्छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। काम बिग्रने डरले सताइ नै रहनेछ। मान सम्मानमा पनि ठेस पुग्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आफन्तहरूको सञ्जालबाट फाइदा लिन सकिनेछ। मेहनतले अध्ययनमा प्रगति हुनेछ। सामान्यतया दिन राम्रै रहेको छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइनेछ। सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। अब हामी सुरुवात गर्छौं मंसिर महिनाको 2 गते आइतबारको लागि विभिन्न काममा विशेष विचार पुर्याउनु पर्ने विशेष समयका बारेमा जानकारी गराउँछौं। राम्रो समय रहन्छन्। अभिजित मुहुर्त, सबै काममा जित भन्ने अर्थ लाग्दछ।
बिहानको 11:26 देखि 12:09 रहन्छन्। यो समयमा तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, विशेष निर्णय लिनुपर्ने काम, विशेष लगानी गर्नुपर्ने काम गर्न सक्नुहुन्छ। वा यो समयमा काम गर्न सकिन्छ सकिँदैन भने बिहान सबेरै उठेर शौचादि नित्य कर्म सकेर, स्नानादि कर्म सकेर अनि पूजापाठ गरेर हे भगवान म आज यस्तो यस्तो काम गर्दैछु, विशेष काम, नयाँ काम, ठुलो काम के गर्दैछु, लामो यात्रामा जाँदैछु, राम्रो होस् भनेर भगवानलाई सम्झिनु ब्रह्म मुहुर्तमा भने तपाईँको काम अवश्य बन्नेछ। यो समय रहन्छ बिहानको 5:53 देखि 5:39 ब्रह्म मुहुर्तमा तपाईँले कामना गर्नुभयो भने ब्रह्माण्डीय शक्ति, कस्मिक एनर्जी तपाईँको मस्तिष्कमा आउँछ। कुनै ट्राफिक जाम हुँदैन, त्यतिखेर सिधा सिधा तपाईँले आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। यो ब्रह्म मुहुर्तको कुरा भयो भने नराम्रो समय, खराब समय, राहु काल आजको लागि दिउँसो 3:48 देखि दिउँसो 5:08 रहन्छन्। र यमघण्टक काल खराब समय चाहिँ दिउँसोको 11:48 देखि दिउँसो 1:08 रहन्छन्। यसो भएपछि आज अभिजित मुहुर्तसँग यमघण्टक काल खप्पिएका रहेछन्। बिहानको 11:26 देखि 11:48 मात्रै अभिजित मुहुर्तलाई आत्मसात गर्दा हुन्छ। र गुलिक काल खराब समय चाहिँ दिउँसो 2:28 देखि दिउँसो 3:48 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनु होला, खराब हुन्छ। र आज चन्द्रमाको दिशा दक्षिण दिशा रहेका कारणले गर्दा दक्षिण दिशाबाट यात्रामा जाँदा निस्कँदा राम्रो हुन्छ। अन्य बारशूल, नक्षत्रशूल, घात तिथि पर्दैन। दोहद पनि विचार गर्न सक्नुहुन्छ, हामी यसका बारेमा जानकारी गराउनेछौँ। र सँगसँगै दिनको बार बेला राम्रो बेला नराम्रो बेला हुन्छ भने रातको पनि राम्रो बेला नराम्रो बेला हुन्छ। कामका आधारमा, कामका विभिन्नताका आधारमा पनि तपाईँले होराहरू विचार गर्न सक्नुहुन्छ। कुन होरामा के काम गर्ने, दिनमा कुन कुन समय राम्रो छ, रातमा कुन कुन समय राम्रो छ, यो विचार गर्न सक्नुहुन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। आधिकारिक समयलाई तपाईँको स्थानमा, जिल्लामा जोड्ने वा घटाउने गर्नुपर्ने हुन्छ। पूर्वमा छिटो, पश्चिममा ढिलो हुन्छ, जोड्ने घटाउन गर्न सक्नुहुन्छ। त्यो हेर्न सक्नुहुन्छ कुन जिल्लामा कति मिनट छिटो छ, कुन जिल्लामा कति मिनट ढिलो छ, त्यो हेर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ गर्भवती महिलाले, यसरी बताइएको छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रामा निस्कनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। तपाईँले पूजा गर्ने चैत्य, गुम्बा, चर्च, मन्दिर जे छ त्यहाँ जानु र तपाईँको आफ्नो जुन प्रक्रिया छ त्यो गर्नु, परिक्रमा गर्नु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु। तपाईँले सोच्नुभएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सोचेको काम बनोस्, सबै सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साहित्य जुरेका कामहरूमा आजका लागि गीत सङ्गीत, पशु, कपडा किनबेच गर्ने, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्ने, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा उप्या आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने, भत्काउने, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइत जुरेको छ। यस किसिमका काममा काम नै हुन्छ, हतियारले अर्का ठाउँमा काट्दैन, आगोले अर्का ठाउँमा पोल्दैन भन्ने अर्थमा यी काम पनि यसरी साइत जुराएर गर्न सकियो भने विशेष राम्रो हुन्छ। यस अर्थमा हामीले यी कुराकानी जोडिरहेका छौँ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। गर्भवती महिलाले र गर्भवती महिला रहेको परिवारले प्राय सपनामा धारा देख्नुहुन्छ, कमलको फूल देख्नुहुन्छ, सूर्य भगवान देख्नुहुन्छ भने त्यो घरमा चाहिँ छोराको जन्म हुनेवाला छ। र सँगसँगै तपाईँ यदि सपनामा इनार देख्नुहुन्छ, सेलरोटी देख्नुहुन्छ, यस्ता किसिमका चिज पकाएको, खाएको, लगेको, ओसारेको केही भएको देख्नुहुन्छ भने त्यो घरमा छोरीको जन्म हुनेवाला छ, यसरी बताइन्छ शास्त्रमा। अब तपाईले सोच्नु भएको छ छोरा जन्मियोस् भनेर, तर प्राय प्राय इनार र सेलरोटी देख्नुहुन्छ भने यसलाई परिवर्तन गर्न सक्नुहुन्छ। प्राय तपाईलाई चाहिएको कुरा जस्तो हैन चाहिन्छ, त्यस अनुसारले तपाईले कमलको फूल कल्पना गर्ने, कमलको फूल हेर्ने, सूर्य भगवानको दर्शन गर्ने बिहान उज्यालो हुने बित्तिकै, अथवा छोरा जस्तो सपना देख्नुहुन्छ, तपाईलाई घरमा चाहिएको छ छोरी, इनार देख्ने, इनार कल्पना गर्ने, सेलरोटी पकाउने, सेलरोटी खाने, घरमा त्यसरी माहौल बनाइदिने, आफूले सपनालाई सपार गरेर त्यो गर्भमा हुर्किँदै बढ्दै गएकोलाई यसरी परिवर्तन गर्न सकिन्छ भन्ने सपना अन्तर्गतको किसिमको कुराकानी हो यो। तर यो काम चाहिँ सुरुवाती दिनमै गर्नुपर्ने हुन्छ, एकदम सुरुवाती दिनमै। जस्तो गर्भ रह्यो भन्ने कुरा अथवा गर्भको योजना गर्दा गर्दैदेखि यो गर्भ राख्नुभन्दा अगाडिदेखि नै पनि तपाईँले सपनालाई सपार गरेर, सपनालाई सुधारेर तपाईँले आफूले चाहेको सन्तान जन्माउन सक्नुहुन्छ, गर्भधारण गराउन सक्नुहुन्छ र गर्भ राख्न सक्नुहुन्छ। त्योभन्दा पछाडि पालित पोषित हुने किसिमको अब 5 महिना भयो, 6 महिना भयो, अब तपाईँ सपना सपार्न खोजेर हुँदैन, यो चाहिँ हुँदैन। गर्भ रहनुभन्दा पूर्व र गर्भ रहेको भर्खरै केही दिनभित्रमै तपाईँले यसलाई परिवर्तन गर्नुभयो भने चाहिँ हुन सक्छ भन्ने किसिमको कुरा यहाँनिर हामीले राख्यौँ। यो साताभरि हामी यसका बारेमा कुराकानीमा जोडिन्छौँ र विगत लामो समयदेखि हामी सन्तान सन्ततिमा छोरा र छोरीका बारेमा विशेष अध्ययनमा अनुसन्धानमा जुटेका छौँ। पूर्वीय शास्त्र पाश्चात्य जगतले कसरी बताएको छ यसका बारेमा विशेष खोज अनुसन्धान गर्दै अगाडि बढेका छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीलाई प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभएको छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, लाइक कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। तपाईँको सल्लाह सुझावले हामी आगामी दिनमा अझ बढी परिष्कृत परिमार्जित गर्दै अगाडि बढ्नेछौँ। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।